धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा दीप प्रदान गरेर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भएको छ। र आजको कार्यक्रममा आवृत्तिको लागि सत्यवती पौडेलज्यूलाई म अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि आदरणीय गुरुदेवलाई सादर अनुरोध गर्दछु। स्वागत छ गुरुदेव। ओम।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अरहन्नित्यध जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै, प्रणाम गर्दै, परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम गर्दछु। आफ्ना माता पिताजीका चरण कमलमा प्रणाम, उहाँलाई स्मरण छ। यस्तै आज यो कार्यक्रम सञ्चालन गर्नुहुने आदरणीय रामचन्द्रजी, दीप प्रज्वलन गर्नुहुने आदरणीय सत्यवतीजी, उर्मिलाजी, लक्ष्मीजी, रामजी आदि सबैलाई साधुवाद र स्वागत गर्न चाहन्छु। अध्यात्म संस्कारमा आज श्रीमद् भगवद्गीताको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका यहाँ समस्त महानुभावहरूलाई हार्दिक स्वागत गर्दै नमन गर्दछु, प्रणाम छ। साथै यसका यो कार्यक्रमलाई अहोरात्र आफ्नो सेवा समर्पित गरिरहनुभएका यस कार्यक्रमका व्यवस्थापकजी लगायत प्राविधिक ज्यूमा पनि र सम्पूर्ण टिममा धेरै धेरै साधुवाद, धन्यवाद र स्वागत छ। श्रीमद् भगवद्गीताको 18औं अध्यायमा अब भगवानले भन्नुहुन्छ कि प्रत्येक वर्णका अब भक्ति योग कसरी सम्पन्न हुन्छ भनेपछि हामीले आफ्नो कर्मलाई यथोचित रूपमा गर्दै गयौँ भने यो सब सिद्ध हुन्छ। अनि ब्राह्मणका स्वाभाविक कर्म, स्वाभाविक भन्नेवाला शब्द जो छ स्वभावबाट उत्पन्न हुन्छ, आप से आप पैदा हुन्छ।
यो कब हुन्छ भनेपछि जब हाम्रा पूर्व जन्मका कर्मदेखि लिएर अहिलेसम्मका सबै कर्महरू शुद्ध हुन्छन्, त्यसपछि त्यो कर्म गर्न कुनै अप्ठ्यारो हुँदैन, स्वभावले नै यी कर्महरू प्रकट भइरहेका हुन्छन्। त पहिले यहाँ ब्राह्मणका स्वाभाविक कर्म बताइयो। शमो दमस्तपः शौचं क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्मकर्म स्वभावजम्। भगवान बताउँदै हुनुहुन्छ, हे अर्जुन हेर। अब भगवानले वास्तवमा बताउन खोज्नु भएको त क्षत्रियका कर्म तिम्रा लागि स्वाभाविक रूपमा के हुन् भनेर बताउन खोज्नु भयो, तर चारै वर्णको यहाँनिर बताउँदै हुनुहुन्छ। चारै वर्णको बताउने बेलामा ब्रह्मकर्म स्वभावजम, ब्राह्मणका यी कर्महरू यी सब स्वभाव भन्नाले स्वाभाविक कर्म हुन्। र के के त्यसलाई यहाँ बताउँदै हुनुहुन्छ, यसको उच्चारण हामीले गरिसकेका छौँ, त्यसैले सिधै म यसको भावमा जान्छु र अर्को श्लोक फेरि पढौँला। समो, पहिले यहाँ हेर्नुहोस् कतिवटा कर्म स्वाभाविक बताउनु भयो। शम 1, दम 2, तप 3, शौचम 4, क्षान्ति 5, आर्जवम 6, ज्ञान 7, विज्ञान 8, आस्तिक्यम 9। 9वटा कर्म यहाँनिर स्वाभाविक रूपले बताए। 9 अङ्क आफैमा पूर्णाङ्क हुन्छ। नौलाई नौको महत्ता यस्तो छ, नौलाई तपाईँ जसरी पनि जोड्नुहुन्छ नौ हुन्छ। जसरी 9 एकम 9 भयो है, 9 दुना 18, 8 र 1 9, 9 तिया 27, 2 र 7 9। यसरी जानु होला भने पुरैमा यो 9 को अङ्क आउँछ। यसरी यसलाई पूर्ण अङ्क। अब यहाँनिर भाव पनि कति बताए, यहाँ 9वटा भाव यहाँ बताए, 9वटा कर्म यहाँ बताए। त पहिलो शम, अब ब्राह्मण जो छ ब्राह्मणका कर्म उसले सबभन्दा पहिले हेर्नु, सबभन्दा पहिले ब्राह्मणका लागि यहाँ कुनै आजीविका या यसरी धन सम्पत्ति कमाउनु भनेर यहाँ केही दिएन। यहाँ ब्राह्मण हुनुमा सबभन्दा पहिले के गर्नुपर्ने रहेछ, के कर्म उसका लागि रहेछ भने शम रहेछ। शमको अर्थ हो आफ्ना मनलाई नियन्त्रित गर्नु। मनलाई नियन्त्रित गर्नु के हो यो पनि बुझौँ। मनलाई नियन्त्रित गर्नु भनेको मनको निग्रह गर्नु, अनि मनलाई जहाँ लगाउन चाहोस् त्यहीँ लगाउन सकियोस्, अनि कहीँ अन्यत्र मन गएको छ भनेपछि पनि त्यहाँबाट मन हटाउन चाहेमा त्यो व्यक्तिले मनलाई तुरन्त हटाउन सकोस्। यानि कि यस प्रकारले मन आफ्नो वशमा रहोस्, जहाँ लगाउन चाह्यो त्यहाँ लगाउन सकोस्, जहाँबाट हटाउन चाह्यो त्यहाँ हटाउन सकोस्। त यसलाई भनियो मनको निग्रह, यसैलाई भनियो शम। ठिक छ, मनलाई नियन्त्रित। अब यहाँ हामी सक्छौँ त, हामीले मनलाई जहाँ लगाउन चाह्यौँ त्यहाँ लगाउन सक्नु पर्यो, जहाँबाट हटाउन चाह्यौँ त्यहाँ हाम्रो हट्नु पर्यो। हाम्रो हुन्छ के, हामीले एक ठाउँमा यदि मन लगायौँ, कहीँनिर कुनै स्वाध्याय गर्न थाल्यौँ, मन लगायौँ भनेपछि अब पढ्न सुरु गर्ने बित्तिकै दशौंवटा विचारहरू मनमा आउँछन् अनि कहाँ कहाँको कुरा आउँछ त्यसैमा कक्षा समाप्त हुन्छ, हैन? त हाम्रो मन केन्द्रित भएन, हामीले मनलाई नियन्त्रित गर्न सकेनौँ, त मन यताउता दक्रेर गयो। त यसलाई के गर्नु? रोक्नु, मनलाई रोक्नु, एक ठाउँमा केन्द्रित गर्नु, यो शम हो। अब यस्तै शम मनलाई नियन्त्रित गर्नु हो भनेपछि दम भनेको के हो? दम भनेको इन्द्रियहरूलाई, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यिनी दसैँवटा इन्द्रियहरूलाई वशमा गर्नेको नाम दम हो। अर्थात् जुन इन्द्रियलाई पनि यी दस मध्ये जुनसुकै इन्द्रियलाई पनि त्यसबाट जे काम गराउन खोजिएको छ त्यो कामलाई गराउन सक्नु। अनि मनका जस्तै जब इच्छा भयो, जब त्यसको पूर्ति भयो, त्यहाँबाट हटाउने इच्छा छ भनेपछि त्यहाँबाट पनि त्यो हटोस्, हैन? प्रत्येक इन्द्रियलाई, यानि कि कहीँ हेर्नु छ भने हेर्ने हो, हेर्नु छैन भने नहेर्ने। यो कुरा सुन्नु छैन। हामी यहाँ ध्यानमा बसेका छौँ, कानले बाहिरी कुरा कहीँ छिमेकमा कुनै आवाज आइरहेको, सङ्गीत आइरहेको कानले सुन्दछ, तर हामी यहाँ ध्यानमा बसेका बेलामा हामीलाई सुन्नु छैन। मनलाई हामीले ध्यानमा केन्द्रित गर्यौँ, कानको इन्द्रियलाई पनि संयमित गर्यौँ भनेपछि त्यही बाहिर बजिरहेको डीजे आदिको शब्द पनि हजुरको ध्यानमा विघ्न गर्दैन। अब मनै त्यता गएन भनेपछि त्यो आवाजै सुनिँदैन। तर गजबको कुरा हो, यसलाई हामीले गजबैको भनौँला। हामीले सुन्न चाहेनौँ भने बाहिरको शब्द पनि सुनिँदैन। यस्तो अभ्यास हजुरहरूले कहिलेकाहीँ गर्नुहोला। हामीले के भन्छौँ भने ध्यान गर्दैछु, बाहिरबाट विघ्न भयो भनेर भन्छौँ। केले विघ्न भयो? ऊ बोल्यो, ऊ बोल्यो, ओल्लो कोठामा आवाज आउँछ, पल्लो कोठामा आवाज आउँछ भनेर हामीले बहाना गर्यौँ। तर यसमा के हो, यदि हामीले आत्म नियन्त्रण गर्यौँ, मनलाई नियन्त्रित गर्यौँ, हाम्रो इन्द्रियलाई नियन्त्रित गर्यौँ भनेपछि बाहिरको आवाज आफै हाम्रो कानमा आउँदैन। त यस्तो सामर्थ्य भएमा यसलाई भनिन्छ दम। ठिक छ, यहाँसम्म शम र दम कुरा क्लियर भयो। हामीले चाहेनौँ भने बाहिरको कुरा पनि हामीलाई सुनिँदैन। अब आयो तपः। शम मनको निग्रह, दम दशौं इन्द्रियको निग्रह, तप। तपको अर्थ त हामीले 17औं अध्यायमा पढ्यौँ। शारीरिक तप, वाचिक तप, मानसिक तप, शरीर, वाणी र मनबाट तप गर्नु, यसको त्यहाँ विस्तृत वर्णन आइसकेको छ। 17औं अध्यायमा यो आयो, 14, 15, 16 श्लोकहरूमा। अब यो तपलाई यसरी हामी विचार गरौँ, तीन भागमा बाँटेर शारीरिक, मानसिक, वाचिक रूपमा शरीरबाट कष्ट सहनु, मनको प्रसन्नता हुनु, अरे वाणीको के हो, वाणीबाट कसैको चित्त नदुखाउनु। सबभन्दा पहिलो कुरा त के छ भने मधुर बोली बोल्नु, तर कसैको चित्त नदुखाउनु। शरीरले त शरीरमा सहनेवाला कष्टहरू अनेक सहिरहनु, यी त हामीले यसमा स्वाध्याय गरिसकेका छौँ। तर वास्तवमा के हो भनेपछि तपलाई हामीले के बुझ्नु पर्यो छोटकरीमा एक वाक्यमा भने, हामीले जे कर्म गर्नु छ, जो हामीले गर्नुपर्ने वाला जे हाम्रो कर्तव्य छ, त्यही कर्तव्य के बन्न जान्छ? धर्म बन्न जान्छ। आफ्नो कर्तव्यको पालन गर्दै रह्यौँ भने त्यही कर्तव्य हाम्रा लागि धर्म बन्न जान्छ। त जब हामी आफ्नो धर्मको पालन गरिरहेका हुन्छौँ, त्यस बेला शारीरिक रूपमा, मानसिक रूपमा, वाचिक रूपमा जे भए पनि जे जुनसुकै प्रकारको कष्ट हामीले प्राप्त गरेमा पनि, हैन, हामीलाई अनेकानेक कष्ट प्राप्त भए, यी कष्टहरूलाई आफ्नो धर्म हामीले पालन गर्ने बेलामा, आफ्नो कर्तव्यमा हामी लागिरहेको बेलामा हामीले आएका कष्टहरूलाई बडा खुसी खुसीका साथमा सहन गर्दै आफ्नो कर्मलाई नछोड्ने, यानि कि आइपरेका दुःख कष्टादिलाई सहनु। कसरी सहनु? प्रसन्नतापूर्वक सहनु। अनुकूल परिस्थिति होस्, प्रतिकूल परिस्थिति होस्, आफ्नो कर्तव्यको मार्गमा हिँडिरहनु, यो नै तप हो। अर्को एउटा सधैँ हामीले भन्छौँ, एउटा शब्द अर्को राख्यौँ यदि तपमा भनेपछि यसलाई यसरी पनि हामीले भन्न सक्छौँ, द्वन्द्व सहनम तपः। ठिक छ, द्वन्द्वहरूको सहन गर्नु। द्वन्द्व भनेका के हुन् त? यही अनुकूल प्रतिकूल परिस्थिति, यो द्वन्द्व हो। यसैलाई अझ विस्तारमा भन्नुहुने हो भने अब कहीँनिर सुख होस् वा दुःख होस्, राम्रो स्थिति आओस् वा नराम्रो स्थिति आओस्, हर्षको स्थिति आओस् वा शोकको स्थिति आओस्, सफलता आओस् वा असफलता आओस्, दुवै अवस्थामा हामीले एक रूपमा रहनु। त यसैलाई अझ गीताको भावमा भन्ने हो भने समत्वम योग उच्यते, हैन। अर्को भाव यही तपलाई सहन गर्नु, यही योग बन्न जान्छ, यही समता रूपी योग बन्न गयो। ठिक छ त? समत्वम, समभावमा रहनु, समरूपले जीवन निर्वहन गर्नु, आफ्नो कर्तव्यको पालन गर्नु। तस ब्राह्मणका लागि भनियो, हेर पहिले त आफ्नो मनलाई निग्रह गर, दोस्रो आफ्ना इन्द्रियहरूलाई नियन्त्रित गर। यसरी मनलाई इन्द्रियलाई नियन्त्रित गर्न सक्यौ भनेपछि शरीरबाट, मनबाट, वचनबाट उनीहरूलाई पनि यदि सहन सक्यौ, जस्तो सुकै परिस्थितिमा पनि खुसी खुसी आफ्नो काम गर्दै रह्यो भने यही तिम्रा लागि तप बन्नेछ भनेर भनियो तपका बारेमा। अच्छा, अब यो तप पनि भयो, यो त यो बाहिरी रूपमा भित्री रूपमा यो तप यहाँ भनियो। अब शौचको कुरा आयो। चौथो कुरा के आयो? शौच। पहिले शौच भन्ने बित्तिकै हामीले के भन्छौँ? शौचको अर्थ हो शुद्धता, हैन? शौचको अर्थ हो शुद्धता। अब हामीले शुद्ध रहनु, पवित्र रहनु, दोषले युक्त नहुनु। अब यो शुद्धतामा पनि दुई किसिमका भए। एउटा शरीर बाहिरको शुद्धि, यो बाहिरी रूपमा शुद्धि, शरीरलाई पनि बाहिरी रूपले सफा राख्नु, यथोचित राख्नु, अनि आफ्नो घर, आँगन, समाज, राष्ट्र, यहाँ सबैमा आफूले शुद्धताका लागि प्रयास गर्नु, सरसफाई इत्यादि छ, यो सबै पनि शुद्धतामा आयो, हैन? बाहिरी शुद्धता यसलाई भनियो। त यहाँनिर दोस्रो कुरा के रह्यो जुन अझ ज्यादा महत्त्वपूर्ण छ? आन्तरिक शुद्धता, आन्तरिक शौच। मनलाई बुद्धिलाई, इन्द्रियहरूलाई पवित्र राख्नु। अनि जब हामी समदमका कुरा गर्छौँ त भित्रको यो हाम्रो मन पनि, अन्तःकरण पनि स्वतःएव पवित्र हुन जान्छ। त आन्तरिक शुद्धता समदम आदिले प्रकट गर्दछ। अनि यस्तै बाहिरको हाम्रो शरीरको शुद्धता, अनि यसैमा के आयो? हाम्रो व्यवहार, यसको शुद्धता, हाम्रो खानपिन, यसको शुद्धता। त यो शौचाचार भन्छ यसलाई, सदाचार पनि यसलाई भन्छ। जब हामी सदाचारको पालन गर्दछौँ तब यो शौचको पनि शुद्धि हुन्छ। त यो शौच ब्राह्मणमा हुनुपर्ने बाहिर भित्रको यो शुद्धता यो ब्राह्मणको स्वाभाविक कर्म हो। यसका लागि धेरै प्रयास गरिरहनु परेन। ठिक छ, यहाँसम्म आयो। चारवटा कुरा हामीले गर्यौं। शान्ति, शान्ति, शान्ति के हो? यसको छोटो अर्थ भयो क्षमा, है। अन्यका अपराधलाई क्षमा गरिदिनु। अब अन्यका अपराधलाई क्षमा गरिदिनु, यो यसमा पनि के भाव हुनु पर्यो भनेपछि कसैले पनि कति पनि अपमान गर्दै गरोस्, जति निन्दा आदि गरे पनि निन्दामा हामीले सहन गर्न सक्दैनौँ। कसैले निन्दा गरोस्, कसैले दुख दिएमा हामी सहन गर्न सक्दैनौँ। तर यहाँनिर के भनियो? शान्ति होस्, त्यसलाई क्षमा गर्नेवाला भाव होस्। यसमा पनि अझै यसो भन्छन् है, के भन्दछन् भनेपछि यदि कसैले अपराध गरेको छ अनि तपाईमा त्यसलाई दण्ड दिने क्षमता छ, हैन? तपाईले अब कहिलेकाहीँ त हामी के गर्छौँ, कसैले अपराध गरेको हुन्छ अनि त्यो अपराध गर्नेवाला बलशाली हुन्छ, हामी त्यससँग लड्न सक्दैनौँ। अनि त्यस बेला हामीले भन्छौँ भइगयो, मैले त्यसले अपराध गर्यो, मैले क्षमा गरिदिएँ भनेर आफ्नो डरले पनि भन्छ कहिलेकाहीँ, है। अब यो त डरको कारण भयो। तर सही मायनेमा क्षमा भनेको हामीले त्यसले गरेका दण्डको सजाय पनि दिन सक्दछौँ, तर दिने योग्यता छ, दण्ड दिने बल पनि छ, या भनौँ कहीँनिर अधिकारी छ, पदमा बसेको छ, दण्ड दिने अधिकार पनि छ, तर त्यहाँनिर समुचित रूपमा विचार गरेर विवेकको प्रकट विवेकलाई ध्यानमा राखेर त्यो दण्ड दिने योग्यता छ, बल छ, अधिकार छ, यो सब भएर पनि अनि त्यसले क्षमा पनि मागेको छैन, हामीले भन्छौँ होइन ठिकै छ, अब यस्तो अपराध नगर्नु, दण्ड नगर्नु, यो क्षमा चाहिँ मैले दिन्छु, आइन्दा यस्तो नगर्नु है भनेर यदि क्षमा गरिदिन्छ, यो ब्राह्मणको स्वाभाविक कर्म हो, जहाँ उसले बिना मागे क्षमा गरिदिन्छ, क्षमाको याचना नगरिकन क्षमा गरिदिन्छ, यसैलाई शान्ति भनिएको हो। ठिक छ, यो ब्राह्मणको यस्तो स्वभाव हुन्छ। ब्राह्मणका सामुन्ने क्षमाको याचना गर्नु पर्दैन। यस्ता कति कथाहरू हैन, जहाँ ब्राह्मणहरूले सहज रूपमा क्षमा गरिदिए। आर्जवम, आर्जवमको अर्थ के हो? आर्जवमको अर्थ हुन्छ सरलता। यसलाई एक शब्दमा अर्को के भनियो? ऋजुता। ऋजुता पनि भन्छ, ऋजुता, सरलता, हैन। अब एकदम सरल, कुन रूपमा सरल? मन वचन कर्मले सरल, शरीरबाट पनि सरल, उसको हिँडाइ व्यवहार पनि सही होला, बोली पनि सरल होला, टाढैदेखि थाहा पाइन्छ हैन, यो व्यक्ति अलि टेढावाला छ कि यो चालु किसिमको छ कि सरल किसिमको छ, टाढैबाट बुझिन्छ। केले बुझिन्छ? उसको मनको त बुझ्न अलि गाह्रो होला, तर उसको बोलीले उसको शरीरले बुझ्न सकिन्छ। तर यहाँनिर ब्राह्मणका ब्रह्मकर्म स्वभावजम, ब्राह्मणका स्वाभाविक कर्ममा त्यो सरल हुनु पर्दछ। मन वचन कर्मले व्यवहार पनि सरल होस्, मनमा कुनै छलकपट नहोस्, हैन, कसैलाई हिंसा गर्नेवाला भावना नहोस्, सीधा सादा, हैन। तब यो त ब्राह्मण जस्तै छ पनि भन्छन् खै, हैन, यो त ब्राह्मण जस्तै कर्म गरिरहेको छ, यसको स्वभाव यस्तो छ, यानि कि मनभित्रबाट पनि सरलता होस्, बाहिरको व्यवहार पनि सरल होस्। आर्जवम, शरीरमा मन आदिमा सरलता राखेको होस्। अब यतिले मात्रै पुगेन, हैन, ब्राह्मणलाई ज्ञान हुनु पनि आवश्यक छ। ज्ञानम, ठिक छ, हेर्नु सर, ज्ञान हुनु पनि आवश्यक छ। त ज्ञान के के को होस्? प्रारम्भमा त वेद आदिको पनि केही न केही ज्ञान होस्, शास्त्र आदिको ज्ञान होस्, पुराण आदिको ज्ञान होस्, अनि महाभारत आदि इतिहास आदिको पनि ज्ञान होस्, अनि यसको अध्ययन गरेको होस्। अध्ययन गरेपछि शास्त्रमा लेखिएका कुराहरूको त्यो भावलाई बुझ्ने खालको होस्, यसैलाई ज्ञान हुनु भनिएको हो। अर्को ज्ञानमा के कुरा आयो? विवेकी होस्, अविवेकी नहोस्। ब्राह्मण विवेकी कमसे कम होस्। विवेकी भएपछि कर्तव्य अकर्तव्यको ज्ञान हुन्छ, के गर्नु के नगर्नु यसको ज्ञान हुन्छ, अनि उसले आफू पनि त्यही अनुरूप रहन्छ, अरूलाई पनि त्यो कर्तव्य अकर्तव्यका कुराहरूको निर्देश गर्न सक्दछ। त कस्तो ज्ञान होस्, हैन? अब ज्ञान भएको कुरालाई आफ्नो जीवनमा लागू गर्नु, व्यवहारमा पनि यथोचित हुनु, त्यो विज्ञान हो, हैन? ज्ञान भएका कुराहरू चाहे लौकिक शास्त्रका कुराहरू हुन्, समाजका कुराहरू हुन्, यज्ञादिका कुराहरू हुन्, ती सबैलाई कसरी यसलाई प्रयोग गर्ने हो, त्यसको अनुष्ठान कसरी गर्ने हो, यसको विधि के हो इत्यादिलाई आफ्नो अन्तर्हृदयमा अनुभव गर्नु, त्यस्तै लागू गर्नु, यो विज्ञान हो, विशिष्ट ज्ञान हो। ज्ञानम विज्ञानम आस्तिक्यम, अन्तिममा भनियो आस्तिकता, हैन? आस्तिक्यमको के भयो? आस्तिकता। अच्छा, आस्तिकताको अर्थ के हो त भनेपछि भगवान शंकराचार्यले भन्नुहुन्छ अस्तिभाव, हैन? अस्तिभाव श्रद्धानता आगमार्थेषु, वेद शास्त्रहरूमा भनिएको कुरा यो हो, यो सही हो, यो सत्य हो, यस प्रकारको भाव आउनु। हजुरहरूले बुझ्नुभयो हैन? अस्ति भाव श्रद्धानता आगमार्थेषु, वेद शास्त्र पुराण आदिमा जसमा के होस्, हृदयमा श्रद्धा होस्, अनि अस्ति भनेपछि यो कुरा छ है, तब न आस्तिक भयो। अब यो कुरालाई मान्दिन, नास्ति भनेपछि त आस्तिक भएन, हैन? फेरि आस्तिकको विपरीत भयो, नास्तिक भयो। आस्तिक र नास्तिकमा के फरक छ? अस्ति भन्छ भनेपछि आस्तिक भयो। नास्ति यो छैन, यो खालि बेकारका गन्थन मन्थन हुन् भन्नेवाला भाव गर्यो भने त्यसैलाई नास्तिक भनिएको हो। अनि आस्तिक वेद आदि शास्त्रहरू यी छन्, यिनमा सत्यता छ, यिनमा कुनै सन्देह छैन, अनि त्यसैका अनुसारले आचरण गर्दछ, त्यो आस्तिकता हो। त आस्तिक्यम यो भाव ब्राह्मणमा रहो। त यहाँसम्मका कुरा ब्रह्मकर्म स्वभावजम, यी सम दम आदि यी ब्राह्मणका स्वभावजम भन्नाले स्वाभाविक कर्म हुन्। या यसैलाई भन्नुहोस्, यो जो कर्म भनेको छ यसैलाई ब्राह्मणहरूमा यी स्वाभाविक गुणहरू हुनु पर्दछन् या यी ब्राह्मणका स्वाभाविक गुण हुन्। अनि यी जुन ब्राह्मणमा अब हेर्नुहोस् सत्व गुणको प्रधानता छ, जुन ब्राह्मणमा सत्व गुण छ अनि त्यसको आफ्नो परम्परा पनि शुद्ध छ, हैन? पिता बाजे आदि सात्विकतामा रहे, अनि जसका आफ्ना पूर्वजन्मका गरेका कर्म पनि शुद्ध छन्, त्यस्ता ब्राह्मणका लागि यो समदम आदि यी गुणहरू स्वाभाविक नै हुन्छन्, हैन? अनि यदि कोही गुण भएन, कमी रह्यो भने यस्ता गुणहरूलाई उत्पन्न गर्न या त्यसको पूर्ति गर्न, पुरा गर्न ब्राह्मणलाई सहज हुन्छन्, ज्यादा अप्ठ्यारो पर्दैन, है। त यी ब्राह्मण आदिका लागि यो चारै वर्णको रचनामा यी गुण जो जो बताए यो स्वभावले नै त्यसमा रहन्छ। अन्य वर्णका बताएका कर्महरू या ती कुराहरू त्यसका लागि गौण हुन्छ, हैन। अब ब्राह्मणलाई यहाँनिर समदम आदि कुराको बारेमा बताइयो, समदमादि गुणका बारेमा बताइयो। अब ब्राह्मण सत्वगुण प्रधान भएका कारणले समदमादि त्यसका स्वाभाविक कर्म हुन् भनेर बताइयो। तर यहाँनिर जीविका आदिका कर्म चाहिँ ब्राह्मणका लागि बताइएका छैनन्। यी कर्म के भए? त्यसका गौण कर्म भए। अन्य जीविकावाला वाणिज्य आदि, व्यापार आदि यी गौण कर्म भए। त यहाँनिर ब्राह्मणका लागि हेर्नुहोस्, जीविकाको कुनै कर्म भनेको छैन, जीविकाका लागि कुनै बताएको छैन यसरी आजीविका गर्नु। तर यहाँनिर तपस्याको भाव, शमदमको भाव, शरीर शुद्धताको भाव, ज्ञान विज्ञानको भाव, ज्ञान पनि होस् त्यो अनुसारले व्यवहार पनि होस्, यी सबै तपवाला ब्राह्मणका लागि यी कुराहरू बताइएका छन्। त यहाँ के भयो हेर्नुहोस्, स्वभाव एउटा त परम्पराबाट प्राप्त भयो, एउटा आफ्नो पूर्व जन्ममा गरेका कर्मबाट प्राप्त भयो, त्यो अनुसारले त्यो जन्मको स्थिति प्राप्त भयो। तर जन्मको स्थिति प्राप्त भयो त अब के हुन्छ? अब स्वभाव जन्मैवाला रहन्छ त, हैन? जन्मका अनुसारले त तत्तत वर्णमा स्थानमा त्यसको जन्म भयो, तर आफ्नो सङ्गका कारणले, साथका कारणले, स्वाध्यायका कारणले अनि निरन्तर गरिराख्ने अभ्यासका कारणले त्यसको स्वभावमा परिवर्तन हुन सक्छ, हैन? राम्रो कुलमा जन्मेर पनि निम्न कोटिको कर्ममा जान सक्छ आफ्ना सङ्गतिका कारणले। गलत सङ्गत परेमा ऊ नीचमा जान सक्छ। तर निम्न स्तरमा सामान्य रूपमा जन्म लिएर पनि यदि सङ्ग राम्रो छ, सत्सङ्ग छ, उसले आफ्नो अध्ययन राम्रो गर्दछ अनि उसले अभ्यास राम्रा अभ्यास गरिरहन्छ भने त्यसको स्वभावमा परिवर्तन भएर श्रेष्ठ हुन सक्दछ, हैन? यो त सत्सङ्गजा दोष गुणा भवन्ति भनेर भनिएको छ कि छैन? सत्सङ्गतिले दोष र गुण हुन्छन्। अनि कस्तो स्वाध्याय गरिरहेको छ, कस्तो त्यसको व्यवहार भइरहेको छ, कस्तो उठाइ बसाइ छ, यसद्वारा पनि स्वभावमा परिवर्तन आउँछ र यी बताएका गुणहरू पनि न्यून र बढी हुँदै जान्छन्। यो जो ब्राह्मणका स्वाभाविक कर्म बताए, यिनीहरूलाई यहाँ हामीले चिन्तन गर्ने अवसर हामीले पायौँ। अब क्षत्रियका लागि जो स्वाभाविक कर्म भगवानले बताउनु भएको हो, जो अर्जुनलाई भन्न खोज्नु भएको हो, त्यसको हामी उच्चारण अब गर्छौँ। यहाँनिर आफ्नो माइकलाई खोल्नुहोला। 43 नम्बरको श्लोक। शौर्यं तेजो धृतिर्दाक्ष्यं
नमो नमः गुरुदेव, दया गुरुजीमा नमो नमः। सम्पूर्ण उपस्थित भगवत प्रेमी दिव्यात्माहरूमा पनि ओमको नमो नमः। ओम श्री परमात्मने नमः। शौर्यन्ते
शौर्यं तेजो धृतिर्दाक्ष्यं।
सुनिँदैन।
सुनिएको छ, भन्नुहोस्। युद्धे चाप्यपलायनम्। उहाँको नेट अलिकति अप्ठ्यारो छ।
युद्धे चाप्य पलायनम्।
युद्धे चाप्यपलायनम्।
युद्धे चाप्य पलायनम्।
दानमीश्वर भावश्च।
दानमीश्वर भावश्च।
दानमीश्वर भावश्च।
दानमीश्वर भावश्च।
क्षात्रं कर्म स्वभावजम्। ल के भएछ? क्षात्रं कर्म स्वभावजम्।
छात्रं कर्म स्वभावजम्।
शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनम्। दानमीश्वर भावश्च क्षात्रं कर्म स्वभावजम्।
शौर्यं तेजोकीर्तिस्ताक्षै युद्धे चाप्यपलायनं दानमीश्वरभावश्च छात्रं कर्म स्वभावजम्।
शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनम्। दानमीश्वर भावश्च क्षात्रं कर्म स्वभावजम्।
शौर्यं तेजोधृतिस्दाक्ष्यै युद्धे चाप्यपलायनं दानमीश्वरभावश्च छात्रं कर्म स्वभावजम्।
ल धन्यवाद सत्यवतीजी। अब यसलाई अलिकति पढौँ, यसलाई पनि जान्ने कोसिस गरौँ, यसको चिन्तन हामी गरौँ। क्षत्रियका स्वाभाविक कर्म भगवानले बताउनुहुन्छ। त यहाँ क्षत्रियका लागि यहाँनिर कर्म भन्नुहोस् या यसलाई गुण भन्नुहोस्, यस्तो हुनुपर्छ। अनि यहाँनिर स्वभावजम सबैमा दिएको छ, सबैको यो स्वभाव यस्तो हुन्छ। स्वभाव कसरी भयो? जन्मका कारणले, पूर्व जन्मका हामीले गरेका कर्महरूका कारणले, हाम्रा संस्कारका कारणले, अनि हाम्रो सङ्गतिले, हाम्रो स्वाध्यायले, हामीले कस्तो पढिरहेका छौँ, अनि हाम्रो अभ्यासले यो स्वभावमा परिवर्तन हुन्छ। त यहाँनिर बताइयो शौर्यम, एक शौर्यता, ठिक छ। दोस्रो तेजो तेजः, तेस्रो धृतिः, चौथो दाक्ष्यम, अनि पाँचौं आयो युद्धे चाप्य पलायनम, युद्धे च अपि अपलायनम, न पलायनम। 1 2 3 4 5 भए है। अनि 6 के आयो? दानम, दान 6 आयो। सातौं आयो ईश्वर भावश्च क्षात्रं कर्म स्वभावजम्। त यस प्रकारका यी सातवटा कर्मका बारेमा यहाँनिर बताइएको छ। अब क्षात्रम यिनका बारेमा हामी जानौँ। त पहिलो के आयो? शौर्यम। शौर्यम आयो, शूरस्य भावः, शूरस्य भाव, शूरताको भाव, वीरताको भाव, हैन। अनि यहाँनिर आफ्नो मनमा भनौँ शूरताको भाव कहाँ? युद्धमा जुनसुकै परिस्थिति भए पनि, प्रतिपक्षी जतिसुकै बलशाली भए पनि, या आफ्नो शरीरमा कहीँ चोट लागोस्, घाव लागोस्, अप्ठ्यारा परिस्थितिहरू आउन्, यो सबै अवस्था भए पनि मनमा प्रसन्नता रहोस्, मनमा उत्साह रहोस्, है। अनि जस्तो सुकै अवस्थामा पनि आफ्नो आफूले प्रयोग गर्नेवाला अस्त्र शस्त्रलाई चलाउँदै रहोस्। यो शूरवीरताको नाम हो शौर्य, शूरस्य भाव, शूरवीरता। एउटा यस्तो रहोस्, यानि कि युद्धबाट कुनै पनि रूपमा मुख मोड्ने काम नगरोस्। दोस्रो तेज, हैन। तेज केलाई भन्छ? तेजमा भनिएको छ प्रागल्भ्यम। प्रागल्भ यो भाव कस्तो हो भनेपछि दुईटा यसका भाव आउँछन्। तेजको एउटा भाव के हुन्छ भने अर्काको स्थितिमा कहिले पनि दब्दैन। अर्को हो जतिसुकै तेजिलो रहे पनि आफ्नो तेज यस्तो हुन्छ, आफूलाई कहिले पनि ऊ दबाउँदैन, आफूलाई माथि नै राख्दछ। अनि दोस्रो तेजको भाव के भयो? त्यसका सामुन्ने विरोधी आउन डर्दछन्, यो तेजको प्रभाव हो। या त्यसका सामुन्ने उभिने हिम्मत गर्दैनन्। समाजमा हामीले धेरैलाई देख्यौँ होला जसका सामुन्ने कोही जान डराउँछन् या उभिन डराउँछन्, कुरा गर्न डराउँछन्। के का कारणले? त्यसको तेजका कारणले। त जुन प्रभावले या जुन शक्तिका कारणले कोही पापी छ, दुष्ट आत्मा छ, दुराचार गर्नेवाला छ, ती दुराचार गर्नेवाला पनि डर्ने गर्दछ।
त जसका सामुन्ने समाजमा केही विपरीत काम गर्न डराउँछन्। अच्छा, कहीँ हजुरहरूले देख्नुभयो होला, कहीँनिर कोही तास जुवा आदि खेलिरहेका छन्, मदिरा पान आदि गइरहेका छन् भनेपछि त्यो कोही व्यक्ति आयो त्यस्तो समाजमा प्रतिष्ठित व्यक्ति, त्यसका सामुन्ने जुवा खेल्न बन्द गरिदिन्छ, हैन? अनि यो मदिरा पान आदि बन्द गरिदिन्छन्, गर्दैनन्, डराउँछन्, लुकाउँछन्। यस्तो अनेकौं उदाहरणहरू हामीले देखेका छौँ। यानि कि मर्यादा विरुद्ध कहीँ काम हुँदैछ भने त्यो आउने बित्तिकै काम रोकिदिन्छन्, त्यस्तो काम गर्दैनन्। अनि यसैको नाम हो त्यसको तेज। त्यो देखिँदैन तर व्यवहारमा जानिन्छ। हजुरहरूले पनि यसो कहीँ धेरै अनुभव गर्नुभयो होला। त स्वाभाविक रूपले मानिसहरू आफ्नो मर्यादामा हिँड्न थाल्छन्, एकैछिनका लागि भए पनि, एकैछिनका लागि देखाउनेवाला भए पनि, तर त्यो त्यसको तेजको सामर्थ्य हो। यसैलाई प्रागल्भ्यम भनेर भनिएको छ। ठिक छ। अब यस्तै तेस्रो आयो धृति। धृतिका बारेमा हामीले धेरै पढ्यौँ पनि, धृतिको सात्विक रूप पनि पढ्यौँ, राजसिक रूप पनि पढ्यौँ, तामसिक रूप पनि पढ्यौँ। त धृति भनेको के हो? धारणा शक्ति, धारण, धैर्य धारण गर्न सक्नेवाला शक्ति, धारणम। अनि सर्वावस्थासु अनवसादो भवति, अवसाद रहितो भवति। कुनै बेला पनि उसलाई शोक आदि हुँदैन, उत्साह आदिले रहित हुँदैन। अनि धृतिका कारणले, धैर्यका कारणले आफूमा सदा सर्वदा धैर्य बनाइराख्दछ, उत्साह बनाएर राख्दछ। अनि विपरीत परिस्थितिमा पनि, प्रतिकूल परिस्थितिमा पनि आफ्ना धर्मबाट विचलित हुँदैन। अरूले धर्म विपरीत सताएको अवस्थामा पनि, नीतिका विरुद्ध अरूले गरे पनि आफू नीतिका विरुद्ध जाँदैन, आफूले नीतिलाई, नियमलाई मानिरहेको हुन्छ। तो धैर्यपूर्वक आफ्नो कर्तव्य कर्मलाई गरिरहनु, आफ्नो मर्यादामा हिँड्नु, आफ्नो व्यवहार गरिराख्नु, यसलाई धृति भनेर भनिन्छ। धृति भनेको धारणा शक्ति हो। ठिक छ। दाक्ष्यम, दाक्ष्यम हेर्नु, यो बडा बढिया कुरा छ। दाक्ष्यमको अर्थ हो आफूले आफ्नो कामलाई, जो काम हामीले गरिरहेका छौँ यो कामलाई सही ढङ्गले गर्न सक्नु, हैन? आफूले पाएको जिम्मेवारीलाई राम्ररी निभाउन सक्नु, दक्षस्य भाव, दक्षता। अनि एक्कासी हामीलाई कुनै काम प्राप्त भयो, आज यो हजुरले गर्नुपर्छ है भनेपछि हडबडाहट बिना, त्यो कुनै घबराहट बिना हामीले आफ्नो कामलाई सही ढङ्गले गर्न सक्यौँ भनेपछि त्यो के हो? दक्षता हो। अनि कहीँनिर कहीँ नोकरीमा हामी जान्छौँ, इन्टरभ्यू गर्नेवालाले के देख्दछ भनेपछि यसलाई त्यो पद त म दिने थिएँ, तर यसले आफ्नो यसको सर्टिफिकेट त ठिकै छ, यो राम्रो डिग्री लिएर पनि आएको छ, तर यसलाई म जुन दायित्व दिन गइरहेको छु यो दायित्वलाई सही ढङ्गले निर्वहन गर्न सक्छ कि सक्दैन, यही त हेर्ने हो नि इन्टरभ्यूमा, हैन? त जुन जिम्मेवारी प्राप्त गर्ने हो त्यसलाई सही ढङ्गले निर्वहन गर्नु यो दक्षता हो। यसैका लागि यहाँ कुनै अवस्था उत्पन्न भएमा, त्यो आफ्नो कार्यको जिम्मेवारी प्राप्त भएमा त्यो जिम्मेवारीलाई सही ढङ्गले निभाउन सक्नुको नाम के हो? दक्षता हो। जस्तै हामी यहाँ भन्छौँ नि, आज कसले सहजकर्ता गर्ने, हैन? र त्यसमा भन्यो आज यसले सहजकर्ता गर्ने। त जो सहजकर्ताको दायित्व आयो त्यो सहजकर्ताको दायित्वलाई सही ढङ्गले निर्वहन गर्न सक्नु यो के हो? दाक्ष्यम, दक्षता हो। यो भाव केमा हुनु पर्दछ? क्षत्रियमा यो त हुनै पर्दछ। एउटा शौर्य हुनु पर्दछ, दोस्रो तेज हुनु पर्दछ, तेस्रो धृति हुनु पर्दछ, चौथो आफ्नो जिम्मेवारीलाई दक्षतापूर्वक निभाउन सक्ने पनि हुनु पर्दछ। यस्तै यो लाइनलाई पुरा गरौँ है त। युद्धे चाप्य पलायनम, अर्को कस्तो हुनु पर्दछ? युद्धबाट च अपि अपलायनम, अपराङ्मुखी भाव, यो पछाडि हट्नेवाला भाव हट्नु पर्दछ, यो रहनु हुँदैन। अर्थात् युद्धमा पीठ देखाउनेवाला काम गर्नु हुँदैन, भागेर जानु हुँदैन, हार स्वीकार नगर्नु, बरु देहै जाओस्, मर्नै परे पनि मरियोस्, तर युद्धबाट म कहिले पनि भाग्दिन, म कहिले पनि पीठ देखाउँदैन भन्नेवाला जो भाव हो, यही भाव अपलायन हो। त युद्धे च अपलायनम, युद्धबाट पलायन नहुनु, यसलाई क्षत्रियको स्वाभाविक कर्म बताइएको छ। कहिले हार स्वीकार नगर्नु, कहिले पनि पलायन नगर्नु, पीठ नदेखाउनु, जुन कर्म गर्न आएको हो, जुन दायित्व आएको हो, भगवान श्रीकृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, हेर अर्जुन, यो युद्धबाट भाग्नु यो क्षत्रियको गुण होइन, क्षत्रियको कर्म होइन, पलायन गर्नु राम्रो होइन। र यहाँसम्मको यो वर्णन हामीले गर्यौं। र क्षत्रियका स्वाभाविक कर्मको दानम ईश्वर भावश्च, यसको क्षात्रम कर्म स्वभावजम, यसको चर्चा फेरि आगामी दिनमा हामीले गर्दै जानेछौँ। अहिलेका लागि यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद। हजुरहरूको दिन आजको राम्रो रहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद। ओम।